नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। बैंकहरूले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्न थाले। नाफामा वृद्धि भए पनि प्रति सेयर आम्दानीमा सुधार हुन सकेन। बीमा कम्पनीहरूले पुँजी वृद्धिको योजना सार्वजनिक गर्न थालेपछि बीमाको कारोबार बढ्यो। ठूला लगानीकर्ताहरूको चलखेल बढ्न सक्ने आशंका। र शेयर बजारमा शेयर परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। परिसूचक र कारोबार बढ्दा लगानीकर्ताहरू उत्साहित। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। सानीमा बैंकले गत आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 30 करोड़ रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकको खुद नाफा 79 करोड़ रुपियाँ मात्र थियो। बैंकले बुधबार गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गर्दै नाफा, कर्जा लगानी र निक्षेप परिचालनमा वृद्धि गरेको जनाएको छ। बैंकको कुल निक्षेप 58 अर्ब 22 करोड़ र कर्जा लगानी 51 अर्ब 26 करोड़ 54 लाख रुपियाँ पुर्याएको छ। बैंकले खराब कर्जा अनुपात भने शून्य भएको जनाएको छ। कर्जा निक्षेप अनुपात सीडी रेसियो 72% र ब्याज दर अन्तर स्प्रेड दर 3.97% रहेको जनाएको छ। बैंकको प्रति सेयर आम्दानी 32 रुपैयाँ 55 पैसा रहेको छ। हालसम्म चुक्ता पुँजी 6 अर्ब 89 करोड़ 76 लाख रुपैयाँ रहेको छ। ग्लोबल आइएमई बैंकले आर्थिक वर्ष 2073-74 मा 2 अर्ब 3 करोड़ 81 लाख रुपियाँ खुद नाफा कमाएको छ। बैंकले बुधबार गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्दै नाफा, निक्षेप परिचालन र कर्जा लगानीको अवस्थामा मजबुत देखाएको छ। बैंकले निक्षेप परिचालन 1 खर्ब 1 अर्ब 91 करोड़ रुपियाँ पुर्याएको छ। कर्जा लगानी बैंकले 80 अर्ब 81 करोड़ 98 लाख रुपियाँ गरेको जनाएको छ। बैंकको खराब कर्जा 1.57% रहेको छ। कर्जा निक्षेप अनुपात सीडी रेसियो 72.44% रहेको छ। बैंकसँग लगानी योग्य पुँजी तरलताको अवस्था सहज देखिएको छ। कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 3.36% रहेको छ। बैंकको चुक्ता पुँजी बढाएर 8 अर्ब 8 करोड़ रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले ठूला सहकारीहरूलाई निगरानीमा राख्ने भनेपछि सहकारीहरूमा सन्तास बढेको छ। ठूला बचत तथा ऋण सहकारीहरूको अनुगमन नेपाल राष्ट्र बैंक मार्फत हुने कानून बन्ने प्रक्रिया अन्तिम चरणमा पुगेपछि सहकारीहरूमा सन्तास फैलिएको हो। सहकारीसँग सम्बन्धित कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2037 मा निश्चित रकम भन्दा माथिको बचत तथा ऋण सहकारीको कारोबार गर्ने संस्था वा संघको वित्तीय व्यवस्थापनको नियमन तथा सुपरिवेक्षण राष्ट्र बैंकको समन्वयमा गर्न सकिने उल्लेख गरिएको छ। यो विधेयक अर्थ समितिबाट पारित भई व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा छ। स्थानीय तहमा गरिबी निवारणका लागि रोजगारीको सिर्जना आवश्यक भएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। बुधबार कैलालीमा जिल्ला लघु उद्यमी समूह संघको आयोजनामा स्थानीय तहमा गरिबी निवारण तथा रोजगार सिर्जनाका लागि लघु उद्यम विकास मोडेल सम्बन्धी अभिमुखीकरण कार्यक्रमका सहभागीहरूले यस्तो कुरा बताएका हुन्। उनीहरूले पहिलो चरणमा सामान्य र साना उद्यमबाट नै भविष्यको बाटो तय हुने गरेको बताएका हुन्। कैलालीको गोदावरी नगरपालिकाका मेयर हरिसिंह साहुद, उपमेयर रत्ना कडायत लगायतका पदाधिकारीहरू सहभागी रहेको कार्यक्रमलाई लघु उद्यम विकास कार्यक्रम क्षेत्रीय प्रबन्धक तेज बीसी, घरेलु तथा साना उद्योग कार्यालय कैलालीका प्रमुख उद्योग अधिकृत दिलीप बहादुर चन्द लगायतले सहजीकरण गरेका थिए। नेपालको कृषि क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउँदै स्थापित भएको निम्बसले यस वर्ष पनि कुखुरा पालक कृषकमा एभियन इन्फ्लुएन्जाबाट हुन गएको नोक्सानीमा राहत पुर्याउने उद्देश्यले नेपाल सरकारले प्रदान गरेको राहत रकम बराबर नै सहयोग गरेको छ। निम्बसले शक्ति सहयोगी हात कार्यक्रम अन्तर्गत 3,38,488 रूपियाँ बुधबार सुनसरी स्थित पाथिभारा पोल्ट्री फार्मका संचालक सञ्जय गौतमलाई पर्न गएको नोक्सानी बापत प्रदान गरेको छ। यो योजना मुलुकभरका ब्रोइलर र लेयर कुखुरा पालन गर्नेहरूका लागि मात्र भएको निम्बसले जनाएको छ। कृषकले आफ्नो फार्म सञ्चालन गर्नु अघि शक्ति फिड सप्लायर्स कहाँ दर्ता गर्नुपर्छ। साथै प्रकोप हुनुभन्दा 6 महिना अघिदेखि नियमित रूपमा शक्ति फिड प्रयोग गरिरहेको हुनुपर्दछ। बुधबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 54,400 रूपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बुधबार तोलामा 300 रूपियाँले घटेर 54,100 रूपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी मंगलबारको तुलनामा स्थिर रहँदै प्रति तोला 735 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,385 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रूपियाँ तोकेको छ। हिन्दू नारीका लागि विशेष महिना रहेको साउन महिनामा हरियो पहेँलो चुरा, पोते र सारी लगाउँदा भगवान शिवबाट सौभाग्यवतीको आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। त्यसैले यो समयमा मुलुकभर हरियो चुरा, पोते र सारीको व्यापार बढेको छ। चुरा, पोते र मेहेन्दीका व्यापारीलाई साउन महिना भ्याइ नभ्याइ भएको छ।
यो हो काठमाडौँको इन्द्रचोक। चुरा, पोते र मेहेन्दीको पसलले भरिएको इन्द्रचोकमा अहिले महिलाको भिड लागेको छ। हिन्दू महिला र त्यसमा पनि खास गरी नेपालमा साउन महिनाको विशेष महत्व रहेको छ। यो महिनामा महिलाले हरियो पहेँलो चुरा र मेहेन्दी लगाए भगवान शिवबाट सौभाग्यवतीको आशीर्वाद पाइने विश्वास रहेको छ। हुन पनि हिन्दू धर्ममा चुरा, पोते र मेहेन्दीलाई सौभाग्यको निशानी मानिन्छ। आफ्नो पतिको दीर्घायु र परिवारमा शान्ति आओस् भनेर साउनभरि हरियो पहेँलो चुरा र पोते किन्न लागेको महिलाहरूको भनाइ छ।
यसको त अब सौभाग्य नारीहरूले होइन, अब हरियाली साउन महिना चाहिँ हरियो, जबै जाते जहाँ हेरे पनि हामी हरियो देख्ने भएर हरियोको प्रतीक हरियो, शिवजीको प्रतीक पहेँलो र सौभाग्यको प्रतीक चाहिँ रातो। त्यो हिसाबले हाम्रो तिनै किसिमको मिलाएर चाहिँ लाउने भएको हो।
विशेष गरी विवाहित महिलाले हरियो चुरा, पोते र मेहेन्दी लगाउने गर्छन्, तर पछिल्लो समय यसले फेसनको रूप लिएको छ। अहिले अविवाहित महिला पनि साउनभरि हरियो चुरा र मेहेन्दी लगाउन थालेका छन्। अविवाहितहरूले हरियो चुरा र मेहेन्दी लगाएर शिवको आराधना गरे राम्रो वर पाउने विश्वास रहेको छ।
सबैले पतिको आयु लामो होस् भन्नको चाहनाले व्रत लिएको हुन्छ अथवा यो उ गरेको हुन्छ। अनि स्पेसल महिलाहरूले चाहिँ हामी हिन्दू नारी हौँ भनेर देखाउनको लागि पनि अनि सिँगारको रूपमा लिएको हो।
धार्मिक विश्वासको नाममा होस् वा आधुनिक फेसन, तर साउन महिनामा भने चुरा, पोते र मेहेन्दी व्यापारीलाई भ्याइ नभ्याइ छ। गत वर्षको भन्दा यस वर्ष उनीहरूको व्यापार थप फस्टाएको छ। चुरा, मेहेन्दी र पोतेको बिक्रीबाटै दैनिक 50,000 सम्म व्यापार भएको व्यापारीहरूको भनाइ छ।
एकदमै राम्रो हुन्छ। पहिलाको साउनको भन्दा अहिले व्यापार एकदमै राम्रो छ होइन। हरियो चुरा दिनको लगभग तपाईँको 50-60 हजार भइरहेको हुन्छ व्यापार होइन। राम्रो हुन्छ, एकदमै राम्रो छ। यसपालि चाहिँ साउनको व्यापार भनेको तपाईँको हरियो चुरा, त्यसपछि धागोहरू अनि मेहेन्दी होइन, विशेष गरी एकदमै हरियो चुरा र बाला चाहिँ एकदमै गएको छ यसपालि।
वर्षेनी करोडौं रुपियाँको व्यापार हुने चुरा, पोते र मेहेन्दी लगायतका सामग्री भारतबाट आयात हुने गरेको छ। केही दिनका लागि मात्र यो व्यापारमा एक रूपता समेत देखिएको छैन। पसल पिछेको फरक फरक मूल्यका कारण ग्राहकहरू अन्यलमा छन्। तर यति ठूलो परिमाणमा हुने व्यापारलाई नियन्त्रण गर्न स्थानीय प्रशासनले पर्याप्त कदम चालेको छैन। विशेषतः शास्त्रीय मान्यता अनुसार अविवाहित नारीहरूले राम्रो वरको कामना र विवाहित नारीहरूले पतिको सुस्वास्थ्यको कामना गर्दै साउन महिनामा व्रत बस्ने मेहेन्दी, हरियो चुरा र पोतेमा सजिने गर्दछन्। पछिल्लो समय फेसनको रूपमा पनि प्रयोग हुँदै आइरहेको छ। यसले चुरा मेहेन्दीको कारोबार तथा आर्थिक गतिविधि बढाएको छ। तर गुणस्तरहीन र छालालाई असर गर्ने मेहेन्दीको प्रयोगमा भने ध्यान दिनु जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथमा दुर्गा भट्ट, इन्द्रचोक, काठमाडौँ।
बाख्रा पालन गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण दिन नवलपरासीका युवाहरू सफल भएका छन्। विदेशमा बसेर काम गरेका युवाहरूको समूहले स्थापना गरेको गैंडाकोट हर्कपुरमा स्थापना भएको उन्नत जातका बाख्रा फार्म अहिले नेपालमै नमुनाको रूपमा विकास भएको छ।
यो केही वर्ष अस्ट्रेलियामा बसेर काम गरेका र केही नेपालमै अन्य व्यवसाय गरिरहेका युवाहरूको समूहले नवलपरासीको गैंडाकोट हर्कपुरमा स्थापना गरेको उन्नत जातका बाख्रा फार्म हो। फार्म अहिले कृषिलाई व्यावसायिक रूपमा अंगाल्ने हो भने मनज्ञ आमदानी लिन सकिन्छ भन्ने उदाहरण बनेको छ। अस्ट्रेलियाबाट ल्याएर बोयर जातका बोका र बाख्रा ल्याएर यो समूहले 2 वर्षदेखि व्यावसायिक बाख्रा पालन गरिरहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा 8 वर्ष अस्ट्रेलिया बसेपछि नेपालमै केही गरौं भन्ने हुटुटीले सताउन थालेपछि नेपालमा आएर 8 जना साथीहरूको समूह मिलाएर यो काम थालेका हुन्। फार्म हाउसमा फुल ब्लडेड अस्ट्रेलियन बोयर र कालाखारी रेड बोयर गरी दुई प्रजातिका बाख्राहरू छन्। यी सबै अस्ट्रेलियाबाट प्रतिगोटा 2,70,000मा ल्याइएको हो। अहिले फार्ममा 220 वटा बाख्रा तथा बोका छन्। नेपाल र अस्ट्रेलियाको मौसम पनि मिल्ने भएकाले त्यहाँबाट ल्याएर नेपालका हिमाली बाहेक सबै क्षेत्रमा यी जातका बाख्रा पालन गर्न सकिने संचालकको भनाइ छ।
अस्ट्रेलियाको टेम्परेचर र नेपालको टेम्परेचर लगभग बराबर हो। त्यही सिजन मात्रै फरक हो। उता जाडो हुँदा यहाँ गर्मी हुन्छ, यहाँ गर्मी हुँदा उता जाडो हुन्छ, तर टेम्परेचर चाहिँ लगभग बराबर नै हो। र यो 1200 मिटर्सको अल्टिट्युडसम्म यो केही पनि प्रब्लम हुँदैन, एकदम राम्रोसँग बाँच्न सक्छ। मध्य पहाडमा गऱ्यौँ, त्यसपछि पहाडमा अलि चाहिँ पहाडमा पनि गऱ्यौँ र यो तराई नै भन्नुपर्छ यसलाई, यहाँ पनि गऱ्यौँ। सबै ठाउँमा एकदमै राम्रो छ। त्यही भएर नेपालमा यसको सम्भावना एकदमै राम्रो छ।
गैंडाकोट नगरपालिकाले पनि गैंडाकोटका वडा नम्बर 3, 14 र 18 लाई बाख्रा पालनको पकेट क्षेत्रको रूपमा घोषणा गरिसकेको छ। योजनालाई कसरी मूर्तरूप दिन सकिन्छ भनेर हालै गैंडाकोटका नगर प्रमुख छत्रराज पौडेल लगायतका समूहले बगैंचा फार्म हाउसको अवलोकन समेत गरेको छ। अवलोकन पश्चात पौडेलले आफू अत्यन्त उत्साही भएको र यस खालका फार्मको विकास र विस्तारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
गरियो। यसमा मलाई अत्यन्त खुसी पनि लाग्यो र उहाँहरूसहित हेफरको साथीहरूसँग सहकार्य गरेर त्यो क्षेत्रलाई बाख्रा पालन पकेट क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने लागिरहेको छ। त्यसै अनुरूप कार्यक्रम अगाडि बढाउने सोच पनि लागिरहेको छ। उहाँहरूसँगको सहकार्य र अन्य हेफर लगायतका जुन डोनेसन छन् उहाँहरूसँग सहकार्य गरेर गयो भने करिब 2-3 वर्षको अन्तरालमा हामी आयमूलक तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने विश्वास लागेको छ।
फार्म संचालकहरूले झापा, बुटवल, ओखलढुङ्गा, रामेछाप र बैतडी लगायतका स्थानमा विभिन्न समूह तथा कतिपय सरकारी निकायसँगै समन्वय गरी फ्रेन्चाइज फार्म सञ्चालन गरिरहेका छन्। अब गाउँलेहरूसँगको सहकार्यमा स्थानीय स्तरमा पनि बोकाको सेवा दिने उनीहरूको योजना रहेको छ। आफ्नै बिक्री केन्द्रबाट छिट्टै मासु बिक्री गर्ने योजना पनि छ। हाल बोयर जातको खसी तथा बोकाको मासु 1800 देखि 2000 रूपियाँ प्रति केजी छ।
बीमा कम्पनीहरूले पुँजी वृद्धिका लागि योजनाहरू सार्वजनिक गर्ने क्रम बढ्दै जाँदा त्यसको प्रभाव शेयर बजारमा परेको छ। लगानीकर्ताहरू बजारमा बीमाको शेयर उठाउन तल्लीन भएका छन्। बीमा समूहमा अपेक्षित भन्दा बढी वृद्धि भएकाले सचेत रहनुपर्ने देखिएको छ। आर्थिक वर्ष 2074-75 सुरु भएसँगै शेयर बजारमा बीमा कम्पनीहरूको शेयर कारोबार सबैभन्दा बढी भएको छ। बजारमा लगानीकर्ताहरू बीमा कम्पनीको शेयर उठाउन लागि परेको देखिन्छ। बीमा समितिले बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने योजना ल्याएपछि लगानीकर्ताहरू बीमातर्फ आकर्षित भएका हुन्। आर्थिक वर्ष 2073-74 को अन्त्यसँगै बीमा कम्पनीहरूले हकप्रद शेयर र बोनस शेयर मार्फत पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेपछि बीमामा उछाल लागेको हो।
यो सेयरको मूल्यमा चाहिँ धेरै फ्याक्टरहरूले चाहिँ प्रभाव पार्छ मूल्य बढ्नु र घट्नुमा। अहिले विशेष गरी बीमा कम्पनीको सेयरमा चाहिँ मानिसहरूको आकर्षण हुनलाई चाहिँ बीमा समितिले चाहिँ यो पुँजी वृद्धि गर्यो, त्यसका लागि चाहिँ अहिले क्यापिटल प्लानहरू चाहिँ मागिरहेछ, कम्पनीहरूले बुझाइरहेछन्। त्यही क्यापिटल प्लानलाई हेरेर मान्छेहरूले राइट सेयर पाइन्छ, बोनस सेयर पाइन्छ भन्ने आशमा चाहिँ नि अलिकति बीमा कम्पनीहरूको सेयरमा चाहिँ लगानी गरिरहेको हुन सक्छ।
यद्यपि बजार परिसूचकको अंकलाई हेर्ने हो भने बीमा समूहको परिसूचक अधिक खरिदको अवस्थामा रहेको छ।
बजारमा अधिक भन्दा अधिक खरिद चाप बढेकाले लगानी गर्दा ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। बीमा कम्पनीहरूले पुँजी वृद्धि हकप्रद तथा बोनस सेयर मार्फत गर्नु नै बीमाको सेयर बढ्नु भने गलत हुन्छ। बजारमा यस्तै हल्ला आउँछन् र जसले गर्दा ठूला लगानीकर्ताले चलखेल गर्ने अवसर पाउने र बजार तलमाथि हुने यथार्थ भएको बताउँछन् सेयर विश्लेषक रुक्मागत काफ्ले।
यसमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने ठूला खेलाडीहरू जो मार्केटका ठूलो इन्भेस्टर हुनुहुन्छ र जसले इनसाइड ट्रेड गर्ने प्र्याक्टिस गर्नुहुन्छ अथवा कोसिस गर्नुहुन्छ, उहाँहरूले कहिलेकाहीँ कुन इन्डेक्स छिटो मुभमेन्ट गराउन सकिन्छ त भनेर उहाँहरूको सधैँभरि अध्ययन हुन्छ। त्यो अनुचित कार्य हुँदै होइन, हैन। कहिले ब्याङ्किङ इन्डेक्सलाई उहाँहरूले माथि बढाउन खोज्ने इन्भेस्टरहरूले, कहिले इन्सुरेन्सलाई, कहिले हाइड्रोको इन्डेक्सलाई त्यो माथि बढाउन खोज्नु स्वाभाविक हो, होइन। र यो पछिल्लो समय चाहिँ सर्ट टर्ममा अलिकति स्पेकुलेसन गर्नलाई इन्सुरेन्स कम्पनी सहज भएको हो कि, किनभने अरू सर्वसाधारण साना लगानीकर्ता पनि इन्सुरेन्सको सेयर भन्ने बित्तिकै अलि बढी आकर्षित हुने जुन नेचर हुन्छ, त्यस कारणले पनि ठुला लगानीकर्ताहरूले यो इन्डेक्समा अलिकति खेलेको आभास कहीँ कहीँ गर्न सकिन्छ।
अर्कोतर्फ बीमा समितिले बीमा कम्पनीहरूको दायरा बढाउन गृह कार्य थालेकाले आगामी दिनमा बीमाको बजार विस्तार हुने अपेक्षा लगानीकर्तामा बढेका कारण लगानीकर्ता बीमा कम्पनीतर्फ आकर्षित भएका हुन्। त्यस्तै बैंक तथा वित्त कम्पनीको बजारमा मागभन्दा आपूर्ति बढी भएका कारण त्यो समूहमा गिरावट आइरहेको छ। बीमा कम्पनीको सेयर बजारमा थोरै भएका कारण आपूर्ति भन्दा माग बढी हुन गई बजार बढ्न गएको छ। यो समूहको प्राविधिक तथा आधारभूत विश्लेषण आफ्नो आफ्नो हुन सक्छ, तर बजारमा बीमा समूहको अधिक माग भएका कारण ओभरबट अवस्थामा पुगेको छ। त्यसैले कुनै पनि बेला यो समूहमा गिरावट आउन सक्छ। त्यसैले यो बेला विशेष ध्यान पुर्याएर लगानी गर्नुपर्ने अवस्था देखिन्छ। आर्थिक वर्ष सुरु भएसँगै बढेको शेयर बजार पछिल्ला दिनमा भने सामान्य रहेको थियो। बुधबार परिसूचकका साथमा कारोबार रकममा पनि भारी वृद्धि भएको छ। बैंकतर्फ भन्दा लगानीकर्ताहरू बीमातर्फ आकर्षित भएका छन्। बीमा कम्पनीहरूले पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेसँगै लगानीकर्ता बीमा कम्पनीको सेयरमा लगानी गर्न आकर्षित भएका हुन्।
बुधबार शेयर बजारमा बजार परिसूचक नेप्से बढेको छ। पछिल्लो समय बीमा समूहमा उछाल आएपछि शेयर बजार बढेको हो। बुधबार नेप्से 8.84 अंकले बढेर 1645 अंक भन्दा माथि बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1 अंक भन्दा माथिले बढेर 345.78 अंकमा बन्द भएको छ। बजार परिसूचक बढेसँगै कारोबार पनि भारी वृद्धि भएको छ, जसले पुँजी बजारको चमक झनभन्दा झन बढेको छ। केही दिन यता निरन्तर कारोबार रकममा वृद्धि देखिएको छ। साउन सुरु भएसँगै बजारमा लगानीकर्ताले सूचीकृत कम्पनीहरूको नाफाघाटा हिसाब किताब गर्न थालेका छन्, जसले लगानीकर्ता राम्रा कम्पनी छान्न तल्लीन देखिएका छन् भने बीमा कम्पनीहरूले पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गर्न थालेपछि बजारमा लगानीकर्ता उत्साहित भएका हुन्। बुधबार 156 कम्पनीहरूले 1 अर्ब 29 करोड़ 3 लाख भन्दा माथिको 25,35,817 किता शेयर खरिद बिक्री भएको छ। बैंकिङ र जलविद्युत समूह सामान्य अंकले घटेका छन्। बीमा समूहमा सबैभन्दा बढी 309% बढेको छ। होटल, विकास बैंक, वित्त, उत्पादन तथा अन्य समूहमा वृद्धि भएको छ। बुधबार प्रभु इन्सुरेन्सको सबैभन्दा बढी रकमको शेयर खरिद बिक्री भएको छ। हिमालयन डिस्टिलरी र रिलायबल माइक्रो फाइनान्सका शेयर धनीले सबैभन्दा बढी कमाएका छन् भने नेग्दी ग्रुप पावरका शेयर धनीले सबैभन्दा बढी गुमाएका छन्।
चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भए लगत्तै बजारले गति लिने अपेक्षा गरिएको थियो, तर बजार त्यस बेला सामान्य रह्यो। बजार पछिल्लो समय बीमा कम्पनीहरूले हकप्रद र बोनस मार्फत पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेपछि लगानीकर्ताहरू बीमा कम्पनीतर्फ आकर्षित भएका छन्। अर्कोतर्फ केही लगानीकर्ताहरू केही राम्रा कम्पनीहरूको सेयरमा लगानी गर्न लागेका कारण पनि बजार बढ्न गएको हो। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।